पन्जा टिममा आखिर किन आयो टुटफुट? के दिपाश्री निरौलालाई मुन्द्रेको कमेडी क्लबबाट निकालेपछि जितु नेपालसँग दिपक राजगिरी, केदार घिमिरे र दिपाश्री निरौलाको शीत युद्ध सुरु भएको हो? आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी। जितु नेपाल के छक्का पन्जाको टिमबाट बाहिरिएका हुन् र यसको मुख्य कारण के मुन्द्रेको कमेडी क्लब नै बनेको हो त? आजको हिट नेपालमा हुनेछ, हामी यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु अलिकति गम्भीर छ र अलिकति हामीले यो एउटा विवादको बारेमा कुराकानी गर्दैछौँ, जुन विवाद यति बेला नेपाली सिनेमाको क्षेत्रमा देखिएको छ। नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा राम्रो प्रगति गरेपछि नेपाली फिल्ममा पाइला चालेका दिपक राजगिरी, केदार घिमिरे, दिपाश्री निरौला, जितु नेपाल लगायतका कलाकार जसले आफै सिनेमा निर्माणलाई अगाडि बढाए र चलचित्र 6 एकान 6 बनाए, त्यसपछि उनीहरूको सहकार्य जुन तरिकाले अगाडि बढ्यो त्यो आफैमा लोभलाग्दो, रोचक र धेरैको लागि आश्चर्यमा पार्ने खालको पनि थियो। कतिपयको लागि त उनीहरूको सहकार्य टाउको दुखाइको विषय पनि बनेको थियो, किनकि नेपाली फिल्ममा आफ्नो बाघ छवि बनाएर बसेका धेरै निर्माताहरू दिपक राज गिरीहरूको प्रवेश सँगसँगै साइड लाग्नुपर्ने अवस्था आयो र आजको दिनमा दिपक राज गिरीहरूको जुन दबदबा नेपाली फिल्म इन्डस्ट्रीमा रहेको छ त्यतिको दबदबा सायद अरू कुनै टिमको छैन। र एउटा व्यक्ति, एउटा विशेषले भन्दा पनि सिङ्गो टिमको कारणले गर्दा आजका दिनमा दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, जितु नेपालको जुन खालको दबदबा नेपाली फिल्मको बक्स अफिसमा देखिएको छ, यदि यो टिमबाट कोही बाहिरिने वा कोही भित्रने भयो भने पनि यो टिमको अवस्था के हुन्छ भोलिको दिनमा मात्र भन्न सकिने अवस्था छ। तर यो बिचमा एउटा घटना घट्यो जुन घटनाले यो टिमलाई उथल पुथल बनाइदिएको छ। तपाईँलाई जानकारी गराउँ, दिपाश्री निरौलाले महानायक राजेश हमालको बारेमा दिएको एउटा अभिव्यक्ति जुन रहेको थियो, त्यो अभिव्यक्तिपछि दिपाश्री निरौलाले अत्याधिक धेरै गाली गलौज सहनु पर्यो। अत्याधिक धेरै उनले राजेश हमालका फ्यानदेखि लिएर आम दर्शकहरूको गाली सहनु पर्यो। त्यसले गर्दा दिपाश्री निरौला मुन्द्रेको कमेडी क्लबको अध्यक्ष पनि थिइन् र मुन्द्रेको कमेडी क्लब कोभिडको कारणले गर्दा बन्द भएको थियो यसको सुटिङ। र त्यो समयमा दिपाश्री निरौलाप्रति यति धेरै नेगेटिभिटी भएको थियो, यति धेरै आलोचना भएको थियो, यति धेरै दिपाश्री निरौलालाई लिएर आलोचना भएको थियो कि दर्शकवृन्द तपाईँलाई पक्कै पनि यसको बारेमा जानकारी छ। त्यसले जितु नेपाल र उनको टिमले दिपाश्री निरौलालाई सो कार्यक्रममा राख्दा कार्यक्रमलाई नै घाटा लाग्छ कि भन्ने पनि बुझेको थियो। त्यस कारणले गर्दा केही समय अगाडि मात्र दिपाश्री निरौलालाई सो कार्यक्रममा अझ भनौँ अध्यक्ष पदबाट उनी बाहिरिन् र त्यसपछि प्रवेश भएको थियो करिश्मा मानन्धरको। त्यो समयमा कुराकानी गर्दै जितु नेपालले विशेष गरी दिपाश्री निरौलासँग सरसल्लाह गरेन यो निर्णय लिएको र विशेष गरी की एडभर्टाइजिङ जुन यो कार्यक्रमको निर्माता हो, की एडभर्टाइजिङ र विभिन्न विज्ञापनदाताहरूले पनि दिपाश्री निरौला सो कार्यक्रममा हुँदा समस्या उत्पन्न हुन्छ कि भन्ने बताएपछि यो निर्णय लिनु परेको बताएका थिए दर्शकवृन्द। तर यो निर्णय नै जितु नेपालको लागि एक प्रकारले भन्नुपर्दा घातक हुने देखिएको छ, किनभने जितु नेपाललाई अब यो टिमबाट बाहिरिनु पर्ने अवस्था आएको छ र दिपक राज गिरी, जितु नेपाल, दिपाश्री निरौला, केदार घिमिरेको जुन टिम रहेको थियो त्यो टिम अब छिन्न भिन्न हुने अवस्था देखिएको छ, विशेष गरी जितु नेपालको हकमा। र पछिल्लो घटनाक्रम हेर्दाखेरि जितु नेपाललाई बाहिर राखेर अब सिनेमा बनाउने भन्ने कुरा अगाडि देखिएको छ र यो विषयमा दिपक राज गिरी र जितु नेपालको आफ्नै तर्क रहेको छ। दिपक राज गिरीले जितु नेपालको मुन्द्रेको कमेडी क्लब पुनर्निर्माण हुन सक्छ भने दिपक राज गिरीको टिम पनि पुनर्निर्माण भएर नयाँ सेटअपमा आउन सक्छ भन्ने बताएका छन्। त्यति मात्र होइन, दिपक राज गिरीले विशेष गरी सधैँ एउटै टिमसँग काम गर्दा एउटै कलाकार रहँदाखेरि सिनेमामा कुनै खालको नयाँपन नदेखेको र सधैँ जुन सिनेमा बनाए पनि उस्तै लाग्ने भएपछि आफूहरूले केही परिवर्तन चाहेको पनि बताएका छन् भने जितु नेपालले भने आफ्नो सम्बन्ध नबिग्रिएको र आफूले दिपाश्री निरौलालाई मुन्द्रे कमेडी क्लबबाट निकाल्ने हो भने, दिपाश्री निरौलालाई नराख्ने भने आफूले पनि सो कार्यक्रम सञ्चालन गर्दिनँ भनेर अडा लिन नसकेको भनेर स्वीकार गरेका छन्। दर्शकवृन्द, यसरी हेर्दा जितु नेपाल अब छक्का पन्जाको टिमबाट बाहिर रहने अवस्था आएको छ भने अब यो टिममा विल्सन विक्रम राई, शिवहरि पौडेलहरूको प्रवेश भएको भन्ने कुरा पनि बुझिएको छ र दिपक राज गिरीले पनि यो कुरा बताएका छन्। यसरी हेर्दा मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई बाहिर जुन तरिकाले दिपाश्री निरौला बाहिर आउनु पर्यो त्यसको मुख्य कारक विज्ञापनदाता वा की एडभर्टाइजिङ नभएर जितु नेपाल आफ्नै चाहनाले गर्दा जितु आफै डराएर र यस्तो समयमा पनि दिपक राज गिरीले के बुझेका छन्, दिपाश्री निरौलाले के बुझेका छन् भने जितु नेपालले यस्तो परिस्थिति जति बेला दिपक राज गिरीको टिमले भोग्नु पर्यो दिपाश्री निरौलाको कारणले गर्दा र दिपाश्री निरौलालाई यस्तो परिस्थितिमा पनि जितु नेपालले साथ नदिएको भन्ने एउटा बुझाइरहेको छ दिपकराज गिरी, केदार घिमिरे र दिपाश्री निरौलाको, जसको कारणले गर्दा अब जितु नेपाल यो टिममा नरहने लगभग लगभग पक्का जस्तो रहेको भन्ने बुझिएको छ। हामीले आन्तरिक रूपमा, बाहिरी रूपमा त यो टिमले केही पनि बताएको छैन, आन्तरिक रूपमा के बुझिएको छ भने अब जितु नेपालसँगको जुन शीतयुद्ध छ त्यसले अब जितु नेपाल बिना नै छक्का पन्जा 4 वा 6 माया छपक्कै 2 बन्ने भन्ने कुरा बुझिएको छ। र केही समय अगाडि एउटा खबर पनि आएको थियो कि दिपकराज गिरी छक्का पन्जा 4 वा 6 माया छपक्कै 2 मा सोलो हिरो भएर काम गर्ने भन्ने खबर पनि आएको थियो र यो खबर आए सँगसँगै जितु नेपाल यो टिममा नरहने भन्ने खालको चर्चा सुरु भएको थियो र अब भने लगभग त्यो पक्का जस्तै भएको छ। जितु नेपालले भने यो विषयमा दिपकराज गिरी, दिपाश्री निरौलाले आफूलाई केही पनि नबताएको पनि बताएका छन् भने अर्कोतिर मुन्द्रेको कमेडी क्लब जुन तपाईँलाई थाहा नै छ, आमा अग्निकुमारी मिडिया जुन केदार घिमिरेले सञ्चालन गर्दै आएको युट्युब च्यानल हो, त्यहाँबाट अपलोड हुन्थ्यो भने अब त्यहाँबाट निकालेर जितु नेपाल कमेडी नामक अर्को युट्युब च्यानल खोलेका छन् जितु नेपालले र जितु नेपालको त्यहाँ अपलोड हुन थालेको छ। यसरी हेर्दा छक्का पन्जा टिम एकपटक फेरि टुटेको छ र दिपकराज गिरी, दिपाश्री निरौला र केदार घिमिरे एउटा साइडमा देखेका छन् भने जितु नेपाल जसले दिपाश्री निरौलालाई मुन्द्रेको कमेडी क्लबबाट बाहिर निकालेको र उनले नचाहेको भन्ने बुझाइ जब दिपकराज गिरी र दिपाश्री निरौलाको रहेको छ र उनको चित्त दुखाइ छ, त्यसले यो परिस्थिति उत्पन्न भएको छ। र यो परिस्थितिले भोलिका दिनमा सिनेमाको व्यापारमा कस्तो असर गर्छ, कुन खालको व्यापार सिनेमाले गर्छ, जितु नेपाल हुनु र नहुनुले यो टिमलाई कति फरक पार्छ त्यो भोलिको कुरा हो। तर पनि हास्य कलाकारहरू ठुलो टिम बनाएर फिल्म बनाउँदा जुन खालको माया दर्शकले पाइरहेका थिए त्यो सधैँ माया पाउन् र हास्य कलाकारहरू एकजुट भएर सिनेमा बनाउँछन् भन्ने जुन म्यासेज बजारमा गएको थियो त्यो म्यासेज बजारमा जान आवश्यक थियो। तर यति बेला भने परिस्थिति अर्कै भएको छ। तपाईँलाई के लाग्छ, दिपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरेले जुन डिसिजन गरेका छन् त्यो डिसिजन सही छ या जितु नेपालले मुन्द्रे कमेडी क्लबबाट दिपाश्रीलाई बाहिर निकाल्न हुन्थेन? अझ भनौँ उनको बहिर्गमन जुन भएको छ त्यसमा मुन्द्रे कमेडी क्लबमा जितु नेपालले पनि केही कदम, अलिकति कठोर कदम चाल्नु पर्थ्यो भन्ने तपाईँलाई के लाग्छ? तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।